मलाई अरूभन्दा पनि त्यो चित्त दुखेको त त्यो ड्याट मम भन्ने। अनि मैले मेसेज गरेँ, ID private थिएन, आठ आइडी प्राइभेट गराइछु फेरि।
Wow, you reached level 13.
यहाँ मैले फोटो राखेर देखाउँछु नि, त्यसै गरी प्रुफ देखा त। लु त, मिना बानियालाई अहिलेसम्म यो मिना बानिया भन्ने आइडी अथवा चाहिँ मिना बानिया भन्ने नागरिकता अथवा मिना बानिया ब्याङ्क एकाउन्टमा चाहिँ कुमार सार्कीले पठाएको बाहेक अरू कसैले पठाएको, केटा मान्छेले पठाएको रेकर्ड निकाल। त्यस पछाडि चाहिँ अनि तँलाई मैले के गर्छु भन्ने कुरा त थाहा छ नि। पक्का पनि नचिनिकन त झ्यालमा त पक्का पनि ल्याएन, त्यो झ्यालमा बस्ने पनि पक्र्छु मैले। अहिलेसम्म भगवान्को कानमा नपरोस्, अहिलेसम्म चाहिँ त्यसरी त्यो के अरे बाहिरका केटाहरूसँग चाहिँ पैसा मागेर खाने बानी चाहिँ छैन ल मिना बानियाको चाहिँ। दिदीबहिनीहरूले चाहिँ माया गरेर पठाएको भनेको, बर्थडेमा पठाएको भनेको पर्वस नलाओस्, नत्र भने त्यसरी त्यो पठाएर त्यो केटा मान्छेले पठाएर खाएको चाहिँ रेकर्ड छैन गाइस। मेरो म देखाइदिन्छु, बकैदा साथ देखाइदिन्छु। आइएममा पठायो भने आइएममा पठायो भने आइएमको रेकर्ड पनि हुन्छ, के अरे मेरो ब्याङ्क एकाउन्ट छ, अनि कुन केटा मान्छेले पठाएको छ त नि। अनि गिफ्ट परे, गिफ्ट त बटाटटर गिफ्ट पठाएको रेकर्ड लिएर आइज, यहाँ मिना बानियालाई हालेको रेकर्ड लिएर आइज। आइएमई के म त छक्कै परेँ भाइ सुनेको त मै। मलाई त त्यस्तो पनि छैन गाइज, है निकाल्न सक्ने भए मेरो उतो देखाएको कति निकाल्थेँ कति निकाल्थेँ गाइज। आफ्नो शरीरमा त्यो कसैले जोल्ठा हाल्यो भने आफ्नो शरीरमा के छ भन्ने चिज हुँदैन गाइज। अचम्मै भाइ आए ग्रेसीको भाइ, अनि त्यस्तो त्यो नहुने कुरा गरेर नि हुन्छ साथीहरू, जे पाए त्यही भन्थे सुन्थेको कुरा। अनि म काठमाडौँ नै आइसकेँ त, अनि म काठमाडौँ नै आएर बकाइसाथ म रुम सरेको छु त, अहिलेसम्म कोही आएन त नि मलाई, कोही कसैले केही फोन गरे आएन, मेरो नम्बर त्यही हो, मलाई न चौकीबाट फोन गयो न अदालतबाट फोन आयो मलाई। फोन आएको बात जानु त खोजेन, आएकै छैन के मान्छे उहाँ कहाँ कहाँबाट पनि फोन आउँछ मलाई। पहिला पहिला कति फोन आउँथ्यो उसँग काण्ड चल्दाखेरि, आउँथेन र कति आउँथ्यो फोन। म मेडिकल गए पनि ल आउनु पऱ्यो तपाईँ यहाँ भन्थ्यो मलाई, जहाँ गए पनि मेडिकल। मैले एकचोटि अझ झुकेर के भन्यो भन्दा म पोखरा जाँदैछु भन्दाखेरि पोखराबाट पनि कति दिन लाग्छ तपाईँ आउनुहोस् यो दिन भन्नु कति अल्छा फोन गरेँ होइन मलाई उल्लु बनाउनलाई भने। तर ठिकै छ, भगवान्प्रति विश्वास राखेको छु। मैले गल्ती गरेको रहेछु भने मलाई चाहिँ, मैले गल्ती गरेको रहेछु भने मलाई ठहरै पारिदेऊ, नत्र भने जो जसले मेरो बारेमा नराम्रो बोल्छ त्यसको चाहिँ रुवाबासी हो। 6 महिनादेखि 3 महिनादेखि 6 महिनासम्म पनि भन्न नपरोस् भनेको छु मैले त, त्यति अरू केही पनि भनेको छैन गाइस। कुनै छोरा मान्छेले त्यसरी गिफ्ट पठाएको छैन मलाई। हाल्ने भन्नुहोस्, प्रुफ छ भनेर भनेको छ, हाल्ने भन्नुहोस् त। त्यस पछाडि अनि सबैजना मलाई चाहिँ थुक्नु त्यति बेला। कुनै छोरा मान्छेले जे पाइ त्यही रक्सी जे पाइ त्यही बोल्न पाइन्छ, त्यो रक्सी खाएर भ्या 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 गरेर बोले जस्तो हुन्छ। के हो ग्रेसी, तिमी त हरायो त।
हेलो. हरायो कि दिदी यहाँ म त कस्तो टेन्सन भएर यहाँ। के छ दिदी?
त्यही त गिफ्ट पठाएको रहेछ भने गिफ्टको रेकर्ड हुनु पर्यो। रेकर्ड त मैले त हालेको छु त, जुन दिनदेखि मलाई गिफ्ट आउनु लाग्यो त्यो दिनदेखि म त गिफ्ट हालिरहेको छु त।
लग गया। अच्छा, सही दिदी।
मलाई छोरी मान्छेले मात्रै हो दिने गिफ्ट, एउटा भाइ एउटा किरण भाइ मात्रै हो मलाई जेन्ट्सले दिने त, न त अरू सबै मलाई केटी मान्छेले दिने हो। उयो गेरेसी, हजुर ऊ गेरेसी तिमी आफै भन त, गेरेसी तिमी मसँग भएको जुन यो कन्ट्रोभर्सीबाट तिमी आएको आइछौ, मलाई अहिलेसम्म केटा मान्छेले गिफ्ट दिएको देखेकी छौ तिमीले?
मिना दिदी। मैले देखाएको छैन हजुरले मलाई ग्रेसी, अनि त्यसपछि हाम्रो 11 11 घिसिङ दिजु, अनि त्यसपछि अर्को एकजना हुनुहुन्छ, के पो हुनुहुन्थ्यो, इलु इलु आइएलयु उहाँ हुनुहुन्छ।
म भनिदिन्छु, गिफ्ट दिने भनेको तिमी एउटा ग्रेसी अनि Lulu पिपी अनि त्यस पछाडि रानी, त्यस पछाडि चाहिँ के अरे देवकी, त्यस पछाडि चाहिँ के त्यो अर्को एकजना के अरे हाम्रो यहाँ आउनुहुन्छ नि,
मलाई चाहिँ त्यति थाहा छ है। Thank you John. Thank you John. ल ल, बाई बाई बाई।
त्यो केटी मान्छेले मात्रै हो गिफ्ट दिने मलाई। ऊ आज फेरि सबु आइछिन्, अनि कसले दिन्छ मलाई केटा मान्छेले गिफ्ट? केटा मान्छेले मात्रै मलाई के सरे एउटा एकजना त्यो रोशनी, गुड रोशनी पनि हो।
के भयो र? के भयो दिजु?
अनि त्यस पछाडि चाहिँ मैले भने नि यहाँ मलाई यसो भनेका कि हिजोको ग्रुपमा गएर चाहिँ मेरो बुढाले बाबा बाबा भन्दै मेरो बुढोले बुटोलको केटी रे ड्याट मम भन्ने आइडी रहेछ, फेक आइडी, अनि उसको बुढाले मलाई गिफ्ट पठाएको अरे है, एक डेढ लाखको गिफ्ट पठाएको अरे। अनि ल हेर्न गिफ्ट पठाएको अरे, मैले उसलाई म्यासेज गरेको छु अरे। अनि त्यो म्यासेज त देखाउनु त पऱ्यो नि त, त्यसै प्रुफ बिना बोल्न पाइन्छ?
पर्यो, त्यो त पर्यो।
अनि
Two more roses, guys. पर्यो त्यो त। Guys, two more roses, one rose.
हो कि कन्ट्रो पखालेर बस्छन्।
अब म त बिहान र बेलुका कन्डो
अरू छोडिदिउँ न यहाँनिर।
कन्डो पखालेर नानी
Guys one rose, guys please one rose. Thank you Abdul.
कन्डो पखालेको पखाले पखालेको कति पखाल्ने, म त गनाउँथेँ, गनाउनै छोड्यो पखालेर कन्डो यिनीहरूले।
हजुर welcome Afghan tiger the Mina the, मिना दिदी,
है लगाइदियो त ढोका।
अस्ति हजुर र म लाइभ बसेको यहाँ तल यति कमेन्टमा झगडा गरेँ, यति झगडा गरेँ, मेरो सातो। Thank you Prerak done.
म त केटा मान्छेसँग खासै बोल्न नै मन लाउँदैन कसम। म त हिजोदेखि झन् म त अब यो केटा मेरो फेसबुकमा भनेको के अरे फेसबुकमा केटाहरू छँदै छैनन्, पुरै केटी मान्छे मात्रै हो होइन।
Double guys play, yes guys play. अब हजुर र म यति बोल्छौँ, हामी कहिले पर्सनलमा बोलेकै छैनौँ।
अब केटी मान्छे कोही कोही दाजुभाइ भनेको चाहिँ मेरो वाट्सएपमा हुन्छन्, इमो हिजोबाट हुर्किहालेँ।
Thank you Prerak done. गाइज मैं नेपाली में बात करें। मिना दिजु, हजुर र म यति बोल्छौँ, हामी कहिले पर्सनलमा बोलेको छौँ त?
हजुर
Thank you Abdul.
छैन भाइ, मलाई अरूभन्दा पनि त्यो चित्त दुखेको त त्यो ड्याट मम भन्ने। अनि मैले मेसेज गरेँ हिजो, आइडी private थिएन, आठ आइडी प्राइभेट बनाइछु फेरि।
You reach level second.
त्यहाँ मैले फोटो राखेर देखाउँछु नि, त्यसै गरी प्रुफ देखा त लु त। मिना बानियालाई अहिलेसम्म यो मिना बानिया भन्ने आइडी अथवा चाहिँ मिना बानिया भन्ने नागरिकता अथवा मिना बानिया ब्याङ्क एकाउन्टमा चाहिँ कुमार सार्कीले पठाएको बाइक अरू कसैले पठाएको केटा मान्छेले पठाएको रेकर्ड निकाल। त्यस पछाडि चाहिँ अनि तँलाई मैले के गर्छु भन्ने कुरा त थाहा छ नि। पक्का पनि नचिनिकन त झ्यालमा त पक्का पनि ल्याएन नि, त्यो झ्यालमा बस्ने पनि पक्र्छु मैले। अहिलेसम्म भगवान्को कानमा नपरोस्, अहिलेसम्म चाहिँ त्यसरी त्यो के अरे बाहिरका केटाहरूसँग चाहिँ पैसा मागेर खाने बानी चाहिँ छैन ल मिना बानियाको चाहिँ। दिदीबहिनीहरूले चाहिँ माया गरेर पठाएको भनेको बर्थडेमा पठाएको भनेको पर्वस नलाओस्, नत्र भने त्यसरी त्यो पठाएर त्यो केटा मान्छेले पठाएर खाएको चाहिँ रेकर्ड छैन गाइस। मेरो म देखाइदिन्छु, बकैदा साथ देखाइदिन्छु। आइएमा पठायो भने आइएमा पठायो भने आइएमईको रेकर्ड पनि हुन्छ, के अरे मेरो ब्याङ्क एकाउन्ट छ, अनि कुन केटा मान्छेले पठाएको छ त नि। अनि गिफ्ट परे, गिफ्ट त बटाटटर गिफ्ट पठाएको रेकर्ड लिएर आइज यहाँ, मिना बानियालाई हालेको रेकर्ड लिएर आइज। आइएमई के म त छक्कै परेँ भाइ सुनेको त आमै। मलाई त त्यस्तो पनि छैन गाइज, निकाल्न सक्ने भए मेरो उतो देखाएको कति निकाल्थेँ कति निकाल्थेँ गाइज। आफ्नो शरीरमा त्यो कसरी जोल्ठा हाल्यो भने आफ्नो शरीरमा के छ भन्ने चिज हुँदैन गाइज। अचम्मै भाइ आए ग्रेसीको भाइ। अनि त्यस्तो त्यो नहुने कुरा गरेर नि हुन्छ साथीहरू, जे पाए त्यही भन्थे सुन्थेको कुरा। अनि म काठमाडौँ नै आइसकेँ त, अनि म काठमाडौँ नै आएर बकाइसकेँ, म रुम सरेको छु। अहिलेसम्म कोही आएन त नि मलाई, कोही कसैले केही फोन गरे आएन, मेरो नम्बर त्यही हो। मलाई न चौकीबाट फोन गयो न अदालतबाट फोन आयो मलाई। फोन आएको बाद जानु त खोज्दैन, आएकै छैन के मान्छे उहाँ कहाँ कहाँबाट पनि फोन आउँछ मलाई। पहिला पहिला कति फोन आउँथ्यो उसँग काण्ड चल्दाखेरि, आउँथेन र कति आउँथ्यो फोन। म मेडिकल गए पनि ल आउनु पऱ्यो तपाईँ यहाँ भन्थ्यो मलाई, जहाँ गए पनि मेडिकल। मैले एकचोटि अझ झुकेर के भन्यो भन्दा म पोखरा जाँदैछु भन्दाखेरि पोखराबाट पनि कति दिन लाग्छ तपाईँ आउनुहोस् यो दिन भन्नु खोज्यो, अझ फोन गरेँ होइन मलाई उल्लु बनाउनलाई भने। तर ठिकै छ, भगवान्प्रति विश्वास राखेको छु। मैले गल्ती गरेको रहेछु भने मलाई चाहिँ, मैले गल्ती गरेको रहेछु भने मलाई ठहरै पारिदेऊ, नत्र भने जो जसले मेरो बारेमा नराम्रो बोल्छ त्यसको चाहिँ रुवाबासी हो। 6 महिनादेखि 3 महिनादेखि चाहिँ 6 महिनासम्म पनि भन्न नपरोस् भनेको छु मैले त, त्यति अरू केही पनि भनेको छैन गाइज।